रोगको पहिचान र उपचारको प्रक्रियामा न्युरो सर्जन तपाईँहरू जस्तै र न्युरो फिजिसियन बीच मूलत नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने सुनिन्छ। मेडिकल साइन्सले के भन्छ र न्युरो सर्जनको हिसाबले यहाँले कसरी बताउनुहुन्छ यो विषयमा?
न्युरो सर्जन र न्युरोलोजिस्टको सम्बन्ध भनेको चाहिँ नङ र मासु जस्तो हुन्छ। अदरवाइज अर्को वेमा भन्नुपर्दा एउटा कोइनको दुईवटा पाटा जस्तै हो। तर हाम्रो गोल भनेको चाहिँ एउटै हुन्छ, पेसेन्ट सेन्टर्ड केयर। अहिले पुष्पाञ्जलीको हकमा हामी न्युरोलोजिस्ट र न्युरोसर्जन सँगै बसेर काम गरिरहेछौँ र त्यो गर्दा हामीले के पाएका छौँ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै न्युरोलोजिकल डिजिजहरू हामीले डायग्नोस गर्न सफल भएका छौँ। जस्तै भन्नुपर्दाखेरि स्ट्रोक, अहिले हामीले कम्प्रिहेन्सिभ स्ट्रोक प्रोग्राम पनि सुरु गरेका छौँ। त्यसै गर्दाखेरि पार्किन्सनको ट्रिटमेन्ट अनि कतिपय भ्यास्कुलर डिमेन्सियाका केसहरू हेर्दाखेरि चाहिँ न्युरो सर्जरीको केस जस्तो देखिन्छ। जस्तै कुनै पनि अस्ति भर्खर एउटा पेसेन्ट आउनुभएको थियो, खुट्टामा एउटा कमजोरी थियो, सरसर्ती हेर्दाखेरि चाहिँ नसा च्यापेको जस्तो देखिन्थ्यो, तर यसको डिटेल स्टडी गर्दाखेरि के पायो भन्दाखेरि चाहिँ गर्दनमा नसा थिचेको पाइयो, ढाडमा नसा नथिचेको भएर गर्दनमै नसा थिचेको होइन। त्यही भएर एउटा वेमा मात्र हेर्नु भन्दाखेरि अब त हामीले दुईवटा वेमा हेर्न सकियो नि त। कुनै पनि पेसेन्टलाई कुनै पनि ट्रिटमेन्ट दिनुभन्दा अगाडि, सर्जिकल ट्रिटमेन्ट दिनुभन्दा अगाडि त्यो समस्या चाहिँ कतै न्युरोलोजिकल कारणले त भएको होइन भनेर छुटाउनु आवश्यकता हुन्छ। त्यस्तै अर्को इक्जाम्पल दिनुपर्दाखेरि हामीसँग अस्ति एउटा पेसेन्ट आउनुभएको थियो, खुट्टा हिँड्दाखेरि चाहिँ धमधमाउँछ होइन, जुरुको उठ्दाखेरि गाह्रो हुन्छ, हिँड्दाखेरि लड्ने सम्भावना बढी हुन्छ भनेर आउनुभएको थियो। यस्तोलाई हाइड्रोकेफलस होइन, यो उमेर अनुसार हुने एउटा हाइड्रोकेफलस छ, त्यसले गर्दा हो कि भनेर त्यसको लागि सर्जिकल ट्रिटमेन्ट सोचियो। तर साथै न्युरोलोजिस्टको सल्लाह लिँदाखेरि त्यो सर्जिकल भन्दा पनि त्यो त भ्यास्कुलर डिमेन्सिया होइन र त्यसको लक्षण हो भएको पाइयो। भनेपछि मैले मेरो नजरबाट हेर्दाखेरि त्यसको डायग्नोसिस एउटा भए पनि दुईवटा समग्रमा हेर्दाखेरि चाहिँ त्यो अर्कै रोग हुनसक्छ। यस्तो आफ्नो अब यस्तो केसमा चाहिँ सिधै सर्जिकल ट्रिटमेन्ट गर्नुभन्दा न्युरोलोजिस्टको सल्लाह लिँदाखेरि चाहिँ एउटा कुरा सर्जरी पनि सेफ हुने भयो, त्यसको आउटकम पनि राम्रो हुने भयो र अन्नेसेसरी सर्जरी पनि एभोइड हुने भयो। र अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट, पेसेन्टले चाहिँ right care, right treatment पाउने भयो र धेरैको जिज्ञासा पनि मेटिने भयो।
right treatment
मेरो सर्जरी पछि यो कुरा इम्प्रुभ हुन्छ कि हुँदैन भन्ने कुरामा हामी कन्फिडेन्टली त्यो कुरा भन्न सक्छौँ।
यस कारणले गर्दा डाक्टर साहब, न्युरोलोजिस्ट र न्युरो सर्जन बीचको सम्बन्ध नङ र मासु नै हो।
नङ र मासु नै हो।
यसरी नै सम्बन्ध गाँच्दै बिरामीलाई उपचार गर्न जरुरी पनि छ।
जरुरी छ।